राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई समेत अनुसन्धानमा ल्याउन सर्वोच्चको आदेश दिएपछि राजनीतिक वृत्तमा हलचल। 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। संसद सञ्चालन गर्ने विषयमा प्रमुख तीन दलको दोस्रो चरणको बैठक पनि निष्कर्षविहीन। क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले दियो सीआईबीलाई अनुमति। लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पृष्ठभूमिका ल्यार्काल लामालाई नियुक्त गरेपछि माओवादीभित्र असन्तुष्टि, पार्टी रूपान्तरण बल्ल सुरु भएको भन्दै अध्यक्ष प्रचण्डप्रति नेताहरूको कटाक्ष। देशभर डेंगी संक्रमण भयावह भन्दा पनि सरकार मूकदर्शक। 71 जिल्लाका 7000 भन्दा बढी व्यक्तिमा संक्रमण, 7 जनाको मृत्यु। बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्ग रेस्क्यु टनेलको ब्रेक थ्रु, मुख्य टनेल पनि एक वर्षभित्रै ब्रेक थ्रु हुने भौतिक मन्त्री ज्वालाद्वारा घोषणा। भारतले पठाएको चन्द्रयान 3 ले लिएको चन्द्रमाको भिडियो सार्वजनिक। मिसन सफल भएमा भारत चन्द्रमामा पुग्ने संसारको चौथो मुलुक बन्ने। र अस्ट्रेलिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, डेनमार्क 2-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ क्विन्टल सुन प्रकरणले संसद बन्धक भएको प्रसङ्गबाट। संसद सञ्चालन गर्ने विषयमा प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच बसेको दोस्रो चरणको बैठक पनि बिना निष्कर्ष सकिएको छ। सभामुख देवराज घिमिरेको आह्वानमा नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सोमबार अपराह्न बसेको प्रमुख तीन दलको बैठकमा सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्र सुन तस्करी प्रकरण छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने एमालेको अडानमा सहमत नभएपछि दोस्रो चरणको बैठक पनि निष्कर्षविहीन भएको हो। सीआईबी नै यो तस्करी छानबिनका लागि विश्वसनीय निकाय भएकाले त्यसैलाई विश्वास गरेर जान उपयुक्त हुने धारणा सत्ता पक्षले बैठकमा राखेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो।
सीआईबीले छानबिन गरिरहेको छ, त्यो निकायलाई विश्वास गरौँ। हामी सबैलाई विश्वास छ वास्तविकता के हो, कसको संलग्नता छ र हिजो कसरी भयो, अहिले कसरी हुँदै थियो भन्ने कुरा उसले तथ्यहरू लिएर आउँछ। दोषीमाथि कारवाही हुन्छ र दोषी मान्छेहरू या संस्थाहरूको जगसम्मै पुग्छ, जरासम्मै पुग्छ भन्ने नै सरकारको पनि विश्वास हो। हामी सबैले पनि त्यो संस्थालाई विश्वास गर्नुपर्छ।
यता प्रमुख प्रतिपक्ष एमाले भने सो प्रकरणको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको अडान राखेको थियो। आफ्नो पार्टीले उच्च स्तरीय छानबिन समिति गठन गरी सो प्रकरणको स्वतन्त्र छानबिन हुनुपर्ने अडान दुवै चरणको बैठकमा प्रस्तुत गरेको एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले जानकारी दिनुभयो।
नेपालमा फेरि पनि यस्तो तस्करी हुन नदिनका निम्ति के खालका कानुनी प्रबन्ध गर्ने, नीतिहरू के बनाउने भन्ने सम्बन्धमा उच्च स्तरीय छानबिन समिति नै आवश्यक छ भन्ने हाम्रो पार्टीले उठाएको कुरा आज थप प्रमाणित भएको छ। यो कुरा पटक पटक हामीले राख्दै आएका छौँ र आज भएको तीन दलको बैठकमा पनि हाम्रो पार्टीको तर्फबाट यसको औचित्य आवश्यकताको बारेमा कुराकानी राख्ने काम भयो र बिहानको बैठकमा, दिउँसोको बैठकमा पनि हामीले राखेका छौँ। अब यसमा आजको छलफल हामीले पाएको सूचनाको आधारमा सकारात्मक दिशामै छ।
प्रमुख तीन दलबीच सहमति नभएपछि प्रतिनिधि सभा बैठक पनि मंगलबार अपराह्न 3 बजेसम्मका लागि स्थगित गरिएको छ। एमाले सचिव भट्टराईका अनुसार यसअघि बिहान 10:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुनः प्रमुख तीन दलको बैठक बस्नेछ। प्रमुख प्रतिपक्षी दल एमाले अवरोध गरेपछि सोमबार बोलाइएको राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। एमालेका सांसदहरूले उठेर अवरोध गरेपछि सोमबार बसेको राष्ट्रिय सभा बैठक पनि आगामी साउन 24 गते बुधबारसम्मका लागि स्थगित गरिएको हो।
बैठकको सुरुमा बोल्दै एमालेकी सांसद दिलकुमारी रावल थापाले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समिति गठन नगरेसम्म आफ्नो पार्टीले संसद चल्न नदिने अडान राख्नुभयो। सांसद थापाले सत्तारूढ दलहरूकै सरकार भएको बेला सुन तस्करीमा संलग्न दावा छिरिङ शेर्पालाई नेपाली नागरिकता दिने, सुन तस्कर छुटाउनका लागि टेलिफोन मार्फत दबाब दिने माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई कारवाहीको दायरामा ल्याउने काम सरकारले गर्न नसक्ने भएकाले पनि उच्च स्तरीय छानबिन बनाएर अघि बढ्नुको विकल्प नरहेको जिकिर गर्नुभयो।
इलेक्ट्रिक सिगरेटमा लुकाएर ल्याएको सुनका विषयमा कृष्णबहादुर महरा र राहुल महरा सुन तस्करीमा जोडिएका प्रमाणसहितको प्रतिवेदन सीआईबीले सरकारी वकिललाई बुझायो, तर पनि सरकारले अहिलेसम्म छानबिन गर्ने कुनै आँट गर्दैन। विभिन्न व्यक्तिसँग कुरा गरेका, सुन तस्करीसँग संलग्न भएका कल डिटेलले पुष्टि गरिसकेको अवस्था छ। मान्छेलाई ढाँट्न सकेला सम्मान्य अध्यक्ष महोदय, तर प्रविधिलाई ढाँट्न सकिँदैन भन्ने कुरालाई सरकारले बुझ्न जरुरी छ। त्यसैले वर्तमान सरकारले सरकारसँग जोडिएका आफन्तहरू पनि सुन तस्करीसँग जोडिएको हुनाले सरकारले गर्ने छानबिनमा उक्त व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन सकिँदैन। त्यसकारण पनि उच्च स्तरीय छानबिनको हामीले माग गरिरहेका छौँ।
सांसद थापाले राष्ट्र, राष्ट्रिय सुरक्षा र मुलुकको छविसँग जोडिएको सो सुन तस्करी प्रकरणको छानबिन निष्पक्ष हुनुपर्ने कुरालाई सुनिश्चित गर्न सरकार उच्च स्तरीय छानबिन समिति बनाउन सहमत हुनुपर्ने तर्क समेत गर्नुभयो। यसैबीच काठमाडौँ जिल्ला अदालतले सङ्गठित सुन तस्करीको अनुसन्धान गर्नका लागि केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको छ। राजस्व अनुसन्धान विभागले यसअघि उच्च अदालत पाटनबाट पाएको म्यादलाई सोमबार काठमाडौँ जिल्ला अदालतले मिलान गर्दै सीआईबीलाई 27 गतेसम्मको समय प्रदान गरेको हो। 1 क्विन्टल सुन तस्करी प्रकरणमा सीआईबीले अनुसन्धान सुरु गरिसकेको छ। सीआईबीले एसपी सञ्जय सिंह थापाको कमान्डमा टिम गठन गरेर अनुसन्धान सुरु गरेको हो। ब्युरोका अनुसार राजस्व अनुसन्धान विभागले बुझाएको फाइलका साथसाथै म्यानुअली र प्राविधिक कोणबाट अनुसन्धान सुरु गरिएको छ। सुन प्रकरणमा हालसम्म 18 जना पक्राउ परेका छन्। 4 साउनमा त्रिभुवन विमानस्थल भन्सार पास गरेर बाहिरिँदै गरेको करिब 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। सो प्रकरणमा विभागले अनुसन्धान गर्दै आए पनि प्रधानमन्त्री तहको निर्देशनमा पछिल्लो समय सीआईबीलाई जिम्मा दिइएको हो। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि उच्च स्तरीय छानबिन समिति बनाउन सकिने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव शर्माले सुन तस्करी प्रकरणको जालो पत्ता लगाउन सरकार लागि परिरहेको बताउनुभयो। उहाँले सरकारको छानबिन रिपोर्ट आएपछि चित्त नबुझेमा मात्रै उच्चस्तरीय समिति बनाउन सकिने उल्लेख गर्नुभयो। उहाँले अहिलेको अवस्थामा सरकारले गरेको छानबिनलाई सहयोग गर्नु आवश्यक रहेको समेत बताउनुभयो। उहाँले बरु सरकारलाई निश्चित समयभित्र छानबिन गरिसक्नुहोस् भनेर समय तोक्न सकिने स्पष्ट पार्नुभयो।
सरकारले सुन पक्ड्यो नि, सरकारले पक्रेको हो नि, सरकारले पक्रिसकेपछि त्यसलाई कसरी यो सुन आइरहेछ भने त्यसको जालो मालो सबै पत्ता लगाउँदैछ त। त्यो छानबिनको रिपोर्ट आइसकेपछि चित्त नबुझ्दा, आवश्यक पर्दा, अधुरो हुँदा भोलि उच्चस्तरीय बनाएर थप छानबिन गर्न पनि आवश्यक होला। तर अहिले छानबिन प्रक्रियालाई सबैले मद्दत गर्नु नै राम्रो हो नि। हामी सबैले मद्दत गरेर त्यो छानबिनलाई एउटा निष्कर्षमा बरु त्यसलाई यति दिनभित्र सक्नुहोस् तपाईँहरू, होइन, यो एक महिनाभित्र सक्नुहोस् त, 2 महिनाभित्र सक्नुहोस्, 15 दिनभित्र सक्नुहोस् भन्न सकियो, छिटो सक्नुहोस् भन्न सकियो। सकिसकेपछि अनि उच्चस्तरीय आवश्यक पर्दा बनाए हुन्छ, त्यसले समाधान गर्दा समाधान हुन्छ। गर्नुपर्ने कुरा यही होइन र।
उहाँले संसदमा धेरै विषयहरूमा छलफल गर्नुपर्ने आवश्यकता रहेको भन्दै संसद ठप्प पार्न नहुने बताउनुभयो। उपमहासचिव शर्माले सरकारको तर्फबाट संसद खोल्नका लागि पहल भइरहेको बताउनुभयो। ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले तत्कालीन मन्त्री परिषदका सदस्यलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएपछि यतिबेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि तानिनु हुने भएको छ। सर्वोच्चको आदेश आए लगत्तै प्रहरीले 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। तर 2 जना पूर्व प्रधानमन्त्री विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी होला कि नहोला, यसतर्फ भने सबैको चासो बढेको छ। हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदका सदस्यलाई अनुसन्धानको दायरामा ल्याउने फैसला गरेको छ।
अदालतको फैसलापछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि तानिनु भएको छ। यसअघि अख्तियारले निर्णयकर्तालाई जोगाएर अरूलाई मात्र मुद्दा चलाउने निर्णय गरेको थियो, तर सर्वोच्चले भने मन्त्री परिषदका सदस्यलाई पनि अनुसन्धानको दायरामा ल्याउन फैसला गरेपछि सबैको चासो अब माधव नेपाल र बाबुराम भट्टराईलाई सरकारले अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने छ। अदालतको फैसला आएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेश अनुसार त्यसमा सघाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। सर्वोच्चको आदेशपछि सामाजिक सञ्जाल मार्फत भट्टराईले आफूले यसअघि पनि छानबिनमा सघाएको र आगामी दिनमा पनि त्यसमा प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले भन्नुभएको छ, ललिता निवास प्रकरणमा सम्मानित सर्वोच्च अदालतले दिएको निर्देशन अनुरूप छानबिन भएमा त्यसमा पूर्ण रूपले सहयोग गर्न मेरो प्रतिबद्धता रहेको छ। केही समय पहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनमा पनि मैले सहस्र सहयोग गरेको सर्वविदितै छ। भट्टराईले आफ्नो कार्यकालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन र आवश्यक कारबाही गर्न सरकारलाई आग्रह पनि गर्नुभएको छ। सर्वोच्चको फैसला आएको भोलिपल्ट अर्थात् सोमबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने युरोप भ्रमणमा लाग्नु भएको छ। युरोप जानुअघि अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी फैसलाका बारेमा छलफल गर्नुभएको थियो। नेपाल युरोप लागेपछि उहाँको सचिवालयले अदालतको फैसलाप्रति उहाँ जानकार रहेको बताएको छ। सचिवालयले भनेको छ, सर्वोच्च अदालतबाट भएको फैसलाका सन्दर्भमा उहाँ जानकार हुनुहुन्छ। सबै प्रकारका भ्रष्टाचार एवं अनियमितताको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही हुनुपर्छ र मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा उहाँको दृढ मान्यता रहेको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले बालुवाटार प्रकरणमा अख्तियारले गरेको त्रुटि अदालतले सच्याएको भन्दै अदालतको फैसला भ्रष्टाचार नियन्त्रणका लागि कोसेढुङ्गा हुने प्रतिक्रिया दिनुभएको छ। त्यस्तै पूर्व सचिव एवं ललिता निवासको जग्गा अनियमितता छानबिन समितिका संयोजक शारदा प्रसाद त्रितालले सर्वोच्चको फैसला भ्रष्टाचारले चुर्लुम्म डुबेको देशको उद्धार गर्ने यो सुनौलो मौकाको रूपमा आएको बताउनु भएको छ। उहाँले यसमा सीआईबीले आफ्नो क्षमताको प्रदर्शन गर्ने बाटो खुला भएको समेत बताउनु भएको छ। उहाँले भन्नुभएको छ, न्यायमूर्तिहरू सादर नमन। सुशासनप्रति प्रतिबद्ध सर्वोच्चका न्यायमूर्तिहरूको सत्प्रयासले लुटतन्त्रवादीहरूलाई मजाले झापड दिएको छ। अब सीआईबीले आफ्नो क्षमताको प्रदर्शन गर्न बाटो खुला भएको छ। यो मौकाको सदुपयोग हुने विश्वास गर्न सकिन्छ। विगतका पदाधिकारीहरूले कायम गरेको गलत नजिरका कारण अनिर्णयको बन्दी बन्दै आएका अख्तियारका पदाधिकारीहरूमा पनि आत्मविश्वास बढेको हुनुपर्छ। भ्रष्टाचारले चुर्लुम्म डुबेको देशको उद्धार गर्ने यो सुनौलो मौका नचुकाउँ है सम्बन्धितहरूले, नत्र इतिहासले सम्बद्ध सबैलाई जनताको कठघरामा उभ्याउने छ नि। सर्वोच्चको फैसला आए लगत्तै चारजना पूर्व मन्त्रीहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, पूर्व मन्त्रीहरू डम्बरबहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। अब सबैको प्रतीक्षाको विषय छ, माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध पनि पक्राउ पुर्जी जारी होला त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो भूमिकालाई वृद्धि गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सांसदहरूलाई संसदभित्र आफ्नो भूमिकालाई वृद्धि गर्न निर्देशन दिनुभएको हो। उहाँले अवरुद्ध संसद खुलाउनका लागि प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूसँग छलफल गर्ने पनि बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसदहरूलाई सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका लागि संसदमा माओवादी केन्द्रको भूमिकालाई बढाउनु पर्ने प्रधानमन्त्री दाहालको निर्देशन रहेको जानकारी गराउनुभयो। दाहालले सभामुखसँग दलको शीर्ष नेताहरूको बैठकपछिको विकसित घटनाक्रमहरूको बारेमा सांसदहरूलाई आवश्यक जानकारी गराइने पनि बताउनु भएको उहाँले जानकारी दिनुभयो।
हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जो 5 दिन चल्यो त्यसले लिएका निर्णयहरू अब व्यवहारमा कार्यान्वयन गर्नको लागि, सदन सुचारू गर्नको लागि सत्ता पक्षको मात्रै होइन, समग्र नेपाली जनताको भावनाहरूलाई पनि समेटेर सुशासन, समृद्धि र सामाजिक न्यायसहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि र हाम्रो सङ्घीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देशित गर्नुभयो।
बैठकमा उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती कर्मचारी ऐन र प्रहरी समायोजन ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको बताउनु भएको पाण्डेले उल्लेख गर्नुभयो।
न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई समेत अनुसन्धानमा ल्याउन सर्वोच्चले आदेश दिएपछि राजनैतिक वृत्तमा हलचल, 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। संसद सञ्चालन गर्ने विषयमा प्रमुख 3 दलको दोस्रो चरणको बैठक पनि निष्कर्षविहीन। क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले दियो सीआईबीलाई अनुमति। लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पृष्ठभूमिका ल्यार्काल लामालाई नियुक्त गरेपछि माओवादीभित्र असन्तुष्टि, पार्टी रूपान्तरण बल्ल सुरु भएको भन्दै अध्यक्ष प्रचण्डप्रति नेताहरूको कटाक्ष। देशभर डेंगी संक्रमण भयावह भन्दा पनि सरकार मुखदर्शक, 71 जिल्लाका 7000 भन्दा बढी व्यक्तिमा संक्रमण, 7 जनाको मृत्यु। बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्ग रेस्क्यु टनेलको ब्रेक थ्रु, मुख्य टनेल पनि एक वर्षभित्रै ब्रेक थ्रु हुने भौतिक मन्त्री ज्वालाद्वारा घोषणा। भारतले पठाएको चन्द्रयान 3 ले लिएको चन्द्रमाको भिडियो सार्वजनिक, मिसन सफल भएमा भारत चन्द्रमामा पुग्ने संसारको चौथो मुलुक बन्ने। र अस्ट्रेलिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, डेनमार्क 2-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। ल्यार्काल लामाको विवादास्पद छवि यसअघि नै छत्ताछुल्ल भएकै हो। दोहोरो नागरिकता, भारतीय रासन कार्ड, राहदानी, तिब्बती शरणार्थी परिचय पत्र, वैदेशिक रोजगारीका नाममा ठगी र अकुत सम्पत्ति मात्र होइन, बैंकको लकरमा बन्दुकका गोली राखेको आरोपमा लामा यसअघि पक्राउ परेकै हो। तर यी सबै विषय छायामा पार्दै प्रचण्ड नेतृत्वको सरकारले ल्यार्काल लामालाई लुम्बिनी विकास कोषको नेतृत्व सुम्पिएको छ। हेरौँ यो रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन तस्करी प्रकरणको छानबिनका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चर्चामा हुनुहुन्छ। तर लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादास्पद व्यक्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लार्क्यान लामालाई नियुक्त गरेपछि प्रधानमन्त्रीको तीव्र आलोचना भएको छ। नहोस् पनि किन, विश्व सम्पदा सूचीकृत बुद्ध जन्मभूमि लुम्बिनीको गुरु योजना कार्यान्वयन गर्ने, ऐतिहासिक सम्पदा स्थलको संरक्षण गर्ने र बौद्ध दर्शनको अध्ययन अनुसन्धान गर्ने गराउने सर्वोच्च निकाय हो लुम्बिनी विकास कोष। विश्वभरिका बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीको संरक्षण र अन्वेषण गर्ने निकायमा विवादास्पद लामाले कसरी नियुक्ति पाउनुभयो भनेर अहिले चिया पसलदेखि चोक चौतारीसम्म बहस भइरहेको छ। यो निर्णयले प्रचण्डको धोती खुस्किएको टिप्पणी हुन थालेको छ। 7 वर्ष अघि हात हतियार राखेको अभियोगमा लार्कान लामालाई प्रहरीको टोलीले पक्राउ गरेको थियो। लामा अहिलेसम्म विवादहीन रहन सक्नु भएको छैन। लामा दोहोरो नागरिकता, भारतीय रासन कार्ड राहदानी, तिब्बती शरणार्थी परिचय पत्र, वैदेशिक रोजगारीका नाममा ठगी र अकुत सम्पत्ति बैंकको लकरमा गोली लुकाएको अभियोगमा पक्राउ परेकै हो। पहिलो संविधान सभा एमालेबाट सांसद भएर तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको मन्त्री परिषदमा राज्यमन्त्री नियुक्त हुँदा नै लामा विवादमा तानिएकै हो। त्यसपछि एमाले छाडेर लामा माओवादीमा प्रवेश गर्नुभएको थियो। माओवादीको सिफारिसमा निर्वाचन आयोगले लामालाई सभासद नियुक्त गरेको थियो। शम्भु पासवान हजारीको सभासद पद सर्वोच्च अदालतले खारेज गरेपछि माओवादीले लामालाई सिफारिस गरेको थियो। बौद्ध धर्मको सिमरिक रङको पहिरनमा सजिएर हिँड्ने लामाका अनेक विवादहरू छताछुल्ल भएका छन्। बैंकको लकरमा गोली राखेको अभियोग हुँदा शक्ति केन्द्रको आडमा लार्क्याल लामाले हिरासत बस्नु परेन। सबै आरोपमा अदालतबाट छुट मिल्यो। लार्क्याललाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाएर पुरस्कार दिएपछि सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि देखिएको छ। यो निर्णयले प्रधानमन्त्री प्रचण्ड सर्वाधिक आलोचित बन्नु परेको छ। यसै क्रममा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले आइतबार मात्र सकिएको पार्टीको केन्द्रीय समिति बैठकले गरेको निर्णयप्रति कटाक्ष गर्नुभएको छ। न्यौपानेले सोमबार सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, पार्टी रूपान्तरण अभियानको उद्घाटन भदौ 16मा गर्ने निर्णय थियो, तर बैठक सकिएकै दिन लुम्बिनीबाट सुरु भइसकेछ।
मन्त्री परिषद बैठकले विवादित लार्क्यान लामालाई 5 वर्षे कार्यकालका लागि लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गरेको निर्णय आइतबार सार्वजनिक भएको थियो।
यसैबीच लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष ल्यार्क्याल लामाले आफूमाथि लगाइएको आरोप खण्डन हुने गरी काम गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूमाथि नियोजित रूपमा विभिन्न अभियोग लगाउने केही मान्छेहरूले गरिरहेको उल्लेख गर्दै त्यसको खण्डन हुने गरी लुम्बिनी विकास कोषमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नवनियुक्त उपाध्यक्ष लामाले आफूमाथि लगाइएको सबै अभियोगहरूको अदालतबाटै आफूले सफाई पाएको पनि पटक पटक दोहोर्याउनुभयो।
हुँदै नभएको र गर्दै नगरेको अपराधको समेत मैले अभियुक्त बनाउनेहरूसँग कानुनी लडाईँमै जितेर आएको मान्छे हुँ। बुद्धको उपदेशबाट एक इन्ची दायाँ बायाँ गरेको छैन र मेरो जीवन दर्शन र मैले अर्जन गरेको शिक्षाले त्यो गर्न दिँदैन। यो प्रेस वक्तव्य मार्फत के प्रमाण गर्छु भने म माथि लगाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु।
नवनियुक्त उपाध्यक्ष लामाले आफूलाई कोषको उपाध्यक्षको जिम्मेवारी दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार समेत व्यक्त गर्नुभएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ल्यार्का लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गर्ने सरकारको निर्णयको स्वामित्व नेपाली काङ्ग्रेसले नबोक्ने बताउनु भएको छ। सोमबार संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्का लामालाई नियुक्त गर्नुले गलत सन्देश प्रवाह भएको बताउनु भएको हो। उहाँले सरकारको निर्णयप्रति पार्टीबाट सरकारमा समावेश उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङलाई पनि आफूले ध्यानाकर्षण गराएको खुलासा गर्नुभयो। लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गर्दै गर्दा सम्बन्धित व्यक्तिको छविको विषयमा ध्यान नपुर्याउनु सरकारको गम्भीर गल्ती भएको उहाँले बताउनुभयो।
भगवान गौतम बुद्धको एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्। त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक भूमिका नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो।
महामन्त्री शर्माले हरेक विषय आउन साथ संसद अवरोध गरिहाल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताउनुभयो। थारू सङ्घ संस्थाहरूले सङ्घीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकप्रति आपत्ति जनाएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल सरकार मन्त्री परिषदको साउन 16 गतेको बैठकबाट पारित भएको सङ्घीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकप्रति ध्यानाकर्षण भएको सङ्घ संस्थाहरूले जनाएका हुन्। विधेयकमा भएको आरक्षण व्यवस्था संविधानको मूल मर्म र भावना विपरीत भएको नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीले बताउनुभयो।
यदि संविधानको मर्म विपरीत यदि फेरि पनि सरकारले त्यस्तो खालको कदम चाल्छ भनेपछि मलाई लाग्छ धेरै पर पनि जानु पर्दैन। यङ जेनेरेसनहरूले धेरै कुरा बुझ्नुपर्ने जरुरी छ। जुन थारू अगुवाहरूले योभन्दा पहिला पनि आन्दोलन चलाइसक्नु भएको छ र हामी पनि त्यही आन्दोलनबाट उब्जेका अहिले नेताहरू जुन संविधानमा 2072 सालको संविधानमा टेकेर अहिले भन्नुपर्दा हामी पनि सत्ता पक्षको मान्ने हुँदै गर्दा अहिले जुन खालको सरकारले अहिले एउटा निर्णय गरेको छ त्यसको विरुद्धमा जान हामी बाध्य हुनेछौँ।
सांसद चौधरीले सबैलाई एउटैमा सूचीकरण गरी आरक्षण गरिएको कार्यप्रति आपत्ति जनाउँदै विधेयक आदिवासी भूमिपुत्र थारूहरूका लागि कुनै पनि हालतमा स्वीकार्य नभएको जिकिर पनि गर्नुभयो। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला सफा गर्न थालेको छ। गत असारबाट सामाखुसी स्थित विभिन्न ठाउँमा रहेका खोला माथिका स्ल्याबहरू हटाउन थालेको महानगरले मुख्य सडकमा रहेका सबै स्ल्याब हटाएर खोला सफा गर्न थालेको हो। खोला पुरानै स्वरूपमा आएपछि त्यसको दायाँ बायाँ पर्खाल उठाउने र फलामको बार लगाइने महानगरले जनाएको छ। सोही खोलाबाट गत साउन 7 गते 13 वर्षीय बालक साजन मगर बेपत्ता भएका थिए।
खोलामाथि स्ल्याब नहुँदा खसेर बेपत्ता भएका उनको शव 11 दिनपछि दक्षिणकाली नगरपालिका 7 स्थित नदी किनारमा भेटिएको थियो। नेपालमा डेङ्गी संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले हालसम्म 7 जनाको मृत्यु र 7733 जना संक्रमित भएको बताउनुभयो। मरासिनीले सबैभन्दा धेरै सुनसरीमा संक्रमित संख्या रहेको र 71 जिल्लामा डेङ्गी संक्रमण फैलिएको जानकारी दिनुभयो।
जुलाईमा सबैभन्दा बढी 81 वर्षायामको सुरुवातसँगै 81 केसहरू बढेको देखिन्छ। त्यसमध्ये 7 जनाको डेथ रिपोर्टिङ भइसकेको छ र 7 जना बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको रिपोर्टिङ भएको छ र उहाँहरूले र जति पनि बिरामीहरूको मृत्यु भएको छ उहाँहरू डेङ्गुले मात्रै मृत्यु भएको छैन। हामीले बुझ्नुपर्ने कुरा यो छ र आइसोलेटेड डेङ्गुको कारणले मृत्यु भएको छैन र dengue with other comorbid conditions भनेको कतिपय बिरामीहरू किडनीको बिरामी हुनुहुन्थ्यो, डायलिसिस गराइरहेको अवस्था थियो, कतिपय बिरामीहरू सुगरको बिरामी हुनुहुन्थ्यो, कतिपय कन्जेस्टिभ हार्ट फेलियरको बिरामीहरू, मुटुको बिरामीहरू हुनुहुन्थ्यो र यस्तो अरू रोग भएको बिरामीहरू जसलाई चाहिँ डेङ्गुको सङ्क्रमण भयो र उहाँहरू आइसियुमा उपचार र अथवा डायलिसिस गराइरहेको बिरामीहरूलाई डेङ्गुले चाहिँ अलिकति बढी पीडा भएको र ग्रस्त भएको कारणले उहाँहरूको मृत्यु भएको रिपोर्टमा छ।
डेङ्गी रोकथाम र नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्नेमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जोड दिनुभयो।
डेङ्गु लागेको शङ्का लागेमा टेस्ट गर्नुपर्ने हो। टेस्टमा एकरूपता नभए हुनाले त्यसलाई हामी अहिले भर्खर डाक्टर रुद्रले भन्नुभयो एकरूपता, त्यसको शुल्कको एकरूपताको लागि पनि हामी मन्त्रालयले समन्वय गरिरहेछौँ। हामी प्राइभेट अस्पतालहरूसँग पनि समन्वय गरेर टेस्टमा एकरूपता ल्याउने कोसिसमा छौँ। अघि 550 को कुरा आयो, कहीँ 550 कहीँ 900 पनि छ। त्यसलाई सकेसम्म एकरूपता होस् भन्ने हाम्रो चाहना हो र नेपाल सरकारको अस्पतालहरूमा हामीले सकेसम्म त्यसलाई फ्री नै गर्ने पनि कति ठाउँमा गरिरहेका छौँ।
डेङ्गी संक्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालहरूमा निःशुल्क हुने गरेको छ। नेपालमा डेङ्गीको पहिलो केस 2061 सालमा देखिएको थियो। कुर्सीको भागबण्डामा अहोरात्र खटिरहेका सत्तारूढ दलका नेता तथा सरकारले 71 जिल्लामा छटपटाइरहेका डेङ्गीका बिरामीका लागि सिन्कोसम्म बाँचेका छैनन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेलको सोमबार ब्रेक थ्रु भएको छ। 2076 साल कार्तिक 4 गते शिलान्यास भई निर्माण थालिएको रेस्क्यु टनेलको सुरुङ निर्माणको काम सोमबारदेखि सकिएको हो। रेस्क्यु टनेलको ब्रेक थ्रु हुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहितको टोली नागढुङ्गा पुगेको थियो। काठमाडौँ र धादिङ दुवैतर्फबाट खनिएको सुरुङको ब्रेक थ्रु भएसँगै भौतिक मन्त्रीदेखि सचिवहरू र निर्माणमा संलग्न अधिकारी र इन्जिनियरहरूले खुसी साटासाट गरेका थिए। 2.5 किलोमिटर रहेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेलसँग मुख्य टनेलको काम पनि अब 18% मात्र बाँकी छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जापान सरकार र राजदूत किकुतालाई विशेष धन्यवाद दिँदै रेस्क्यु टनेल ब्रेक थ्रु हुनु ठूलो प्रगति भएको बताउनुभयो।
हामी छिट्टै अब यो मुख्य सुरुङ मार्ग मेन टनेल पनि हामीले चाहिँ यसरी नै ब्रेक थ्रु गर्नेछौँ र पूर्वाधारका क्षेत्रमा, सडक निर्माणका क्षेत्रमा, यातायातका क्षेत्रमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। यी सबै कामहरूमा जो जसले सहयोग गर्नुभएको छ र त्यस अन्तर्गत यो सुरुङ मार्ग निर्माणमा, सुरुङ मार्ग चाहिँ अगाडि बढाउने कुरामा, छिटोभन्दा छिटो काम गर्ने कुरामा सहयोग गर्ने सम्पूर्ण निकायहरू, संस्थाहरू, व्यक्तिहरू सबैलाई चाहिँ म एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु।
मुख्य सुरुङ मार्गको काम पनि अबको एक वर्षमा सकिएपछि सञ्चालनमा ल्याउने तयारी सरकारको छ। निर्माण व्यवसायीले आफूहरूका विभिन्न मागहरूको सम्बोधन गरिनुपर्ने भन्दै काठमाडौँमा सिटी फुक्दै र्याली निकालेका छन्। काठमाडौँको हनुमान स्थानबाट निस्केको र्याली सोमबार बानेश्वर पुगेर कोर्ट सभामा परिणत भएको थियो। विभिन्न समयमा काम गरे बापतको रकम तुरन्त भुक्तानी गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्का समायोजन गर लगायतका विभिन्न नारासहितका प्लेकार्ड बोक्दै उनीहरूले र्याली निकालेका थिए।
सोही कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले योजना बनाउनु अगाडि नै भुक्तानी तालिका बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष सिंहले अर्थ मन्त्रालयबाट 10 अर्ब रुपैयाँको भुक्तानी नभएको, अव्यवहारिक माइलस्टोनका कारणले 40 अर्ब गरिसकेको कामको बिल बन्न नसकेको र 4 खर्बको 3000 आयोजनाको म्याद थप भएको भन्दै सरकारले यसको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
मान्य अर्थमन्त्रीज्यूले दिनुभएको प्रतिबद्धता अनुसार हामीले काम गरेर विभिन्न विकास योजनाहरूले अर्थ मन्त्रालयमा माग गरेको रकमान्तरको 10 अर्ब रुपियाँको भुक्तानी भएको छैन भने अव्यवहारिक माइलस्टोनको कारणले 40 अर्ब गरिसकेको कामको बिल बन्न सकेको छैन र अहिले 3000 आयोजनाको म्याद थप हुन गइरहेको छ, जुन लगभग 4 खर्बको छ र एक वर्षभित्रमा त्यो 4 खर्बको रकम सरकारले कसरी व्यवस्थापन गर्छ? जसरी निर्माण कम्पनीले आफूले गर्ने कामको कार्यतालिका बनाउँछ, त्यसै गरेर सरकारले पनि भुक्तानी तालिका बनाउनु पर्यो र त्यो स्रोत देखाउनु पर्यो जहाँबाट निर्माण व्यवसायहरू विश्वस्त हुन्छ र आफ्नो काम अगाडि बढाउन सक्छ।
अध्यक्ष सिंहले हिजोको सरकारले गरेको गल्तीलाई वर्तमान सरकारले सच्याउनु पर्ने भन्दै निर्माण व्यवसायीले गरेको कामको भुक्तानी र आगामी दिनमा हुने कामको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले विगतमा जस्तै म्याद थप गर्दै जाने हो भने निर्माणको कार्य सम्पन्न हुन नसक्ने पनि चेतावनी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चन्द्रमाको सतहमा यान पुर्याएर संसारको चौथो मुलुक बन्न लागेको भारतले चन्द्रमा कक्ष नजिकैबाट चन्द्रयान 3 ले लिएको भिडियो सार्वजनिक गरेको छ। हालसम्म अमेरिका, रुस र चीन मात्रै चन्द्रमाको सतहमा पुगेका छन्। भारतको चन्द्रयान 3 मिसन सफल भएमा भारत चन्द्रमामा पुग्ने संसारको चौथो मुलुक बन्नेछ। भारतले चन्द्रयान 3 मिसनमा 615 करोड भारु खर्चिएको प्रारम्भिक अनुमान छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। मछिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक चरण छनौटको तयारी राम्रो भएकाले नतिजा सकारात्मक आउने विश्वास गरेको छ। नेपालको शीर्ष डिभिजन क्लब मछिन्द्रले मंगलबार घरेलु मैदानमा फुटबलको शीर्ष डिभिजन क्लब पारो एएफसीसँग प्रतिस्पर्धा गर्दैछ। सोमबार रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा मछिन्द्रले तयारी राम्रो भएकोले पहिलो चरण पार गर्ने लक्ष्य लिएको छ। मछिन्द्रका कप्तान विशाल श्रेष्ठले खेलको तयारी पनि पूरा भएको बताए। तयारीका लागि पर्याप्त समय भएकाले पारो राम्रो टोली भए पनि सुखद नतिजा ल्याउने विशालको भनाइ छ।
हामीले जे होस् भनौँ न, हाम्रो जुन जुन पोजिसनमा ल्याक थियो त्यो पोजिसनलाई फुलफिल गर्नलाई प्लेयरहरू हामीले जे होस् अनुबन्धन गऱ्यौँ, जे होस् राम्रै केटाहरू आएको छन्। सो एज अ टिम राम्रै भएको छ। ल र ट्रेनिङ पनि हाम्रो 2 विक्सको चाहिँ ट्रेनिङ टाइम भयो। अब यो पानी परेर के के भएर अलिकति ढिलो चाहिँ अलिकति प्रिपेरेसन चाहिँ अझै छिटो भएर अझै बेटर हुन्थ्यो होला। पानी पऱ्यो, कहिले के प्रब्लम भएर चाहिँ अलिकति ढिलो भयो, बट ओभरअल हाम्रो टिमलाई जो सेपमा आउनलाई टाइम पुगेको छ भनौँ न।
मछिन्द्रका प्रशिक्षक किशोर केसीले यो खेलका लागि केही खेलाडी थप गरिए पनि आवश्यकता अनुसार मैदानमा उतार्ने बताए। ती खेलाडीमध्ये मेसुके ओलामोको कागजी प्रक्रिया नमिले पनि अन्तिम समयमा उनलाई टोलीमा समावेश गराउने प्रयास भइरहेको प्रशिक्षक केसीको भनाइ छ।
मेसुकेको सम्बन्धमा चाहिँ अब यताको म्यानेजमेन्टले चाहिँ मलाई उसको कागज सम्बन्धी चुनावको सरकारको कागज सम्बन्धी चाहिँ काम भइरहेको छ, त्यसले गर्दा चाहिँ नेपालमा भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ उसको काम मिलेको छैन होइन। के आज बेलुकासम्म नै मिल्यो भने चाहिँ अब ऊ भोलि उत्रिन सक्छ, तर ऊ अहिले यहाँ चाहिँ छैन।
प्रशिक्षक पुष्पलाल शर्माले मछिन्द्र राम्रो टिम भए पनि आफूहरूको पनि राम्रो तयारी भएको बताएका छन्। पारो एएफसीका प्रशिक्षक शर्माले राम्रो तयारीका साथ आएकाले उत्कृष्ट चुनौती प्रस्तुत गर्ने विश्वास व्यक्त गरे।
And when it comes to preparation for this AFC Cup, yes, we are well prepared for this tournament. Besides, the BOB Bhutan Premier League is also currently happening, and then we have already played 3 matches up there, and then the pre-season preparation has been very well. So we hope and expect to give a very good fight here, and then let's see the results after the game tomorrow.
मच्छिन्द्रले यसपटक पहिलो चरण पार गर्ने उद्देश्य अनुरूप राष्ट्रिय टोलीका सदस्य र लिगका चर्चित खेलाडीलाई अनुबन्धित गरेको हो। मच्छिन्द्रले मंगलबार सफलता पाएमा आगामी अगस्त 16मा दोस्रो चरणमा मोहन बगान सुपर जायन्ट विरुद्ध खेल्नेछ। उक्त खेल पनि जित्दा भने अगस्त 22मा हुने प्ले अफको फाइनल क्लब इगल्स र ढाका अबाहानीको विजेतासँग मच्छिन्द्रले खेल्नेछ। फिफा महिला विश्वकप फुटबलमा अस्ट्रेलिया क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा डेनमार्कलाई 2-0 गोल अन्तरले पराजित गर्दै घरेलु टोली अस्ट्रेलिया अन्तिम 8मा प्रवेश गरेको हो। सिडनीमा भएको खेलमा अस्ट्रेलियाले 29औं मिनेटमा अग्रता लिएको थियो। अस्ट्रेलियाका लागि क्याटलिना फोडरले गोल गरेकी थिइन्। पहिलो हाफमा एक गोल गरेको अस्ट्रेलियाले दोस्रो हाफमा अरू एक गोल थपेको थियो। 70औं मिनेटमा हेली रासोइलले गोल गरेपछि अग्रता दोब्बर भएको थियो। सोही अग्रता अन्तिमसम्म जोगाउँदै घरेलु टोली अस्ट्रेलिया क्वार्टर फाइनलमा स्थान पक्का गर्न सफल भएको हो। हस्त खेलकुद समाचार अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई समेत अनुसन्धानमा ल्याउन सर्वोच्चले आदेश दिएपछि राजनीतिक वृत्तमा हलचल, 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। संसद सञ्चालन गर्ने विषयमा प्रमुख 3 दलको दोस्रो चरणको बैठक पनि निष्कर्षविहीन। क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले दियो सीआईबीलाई अनुमति। लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पृष्ठभूमिका ल्यार्केल लामालाई नियुक्त गरेपछि माओवादीभित्र असन्तुष्टि, पार्टी रूपान्तरण बल्ल सुरु भएको भन्दै अध्यक्ष प्रचण्डप्रति नेताहरूको कटाक्ष। देशभर डेंगी संक्रमण भयावह भन्दा पनि सरकार मूकदर्शक, 71 जिल्लाका 7000 भन्दा बढी व्यक्तिमा संक्रमण, 7 जनाको मृत्यु। बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्ग रेस्क्यु टनेलको ब्रेकथ्रु, मुख्य टनल पनि एक वर्षभित्रै ब्रेकथ्रु हुने भौतिक मन्त्री ज्वालाद्वारा घोषणा। भारतले पठाएको चन्द्रयान 3 ले लिएको चन्द्रमाको भिडियो सार्वजनिक, मिसन सफल भएमा भारत चन्द्रमामा पुग्ने संसारको चौथो मुलुक बन्ने। र अस्ट्रेलिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, डेनमार्क 2-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।